नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 48 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ 선체 건조, यसको अर्थ जहाजको ढाँचा निर्माण। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खासे, यसको अर्थ ब्रेस पाइप, सहारा दिने क्रस पाइप। खासु उन्बानसन, यसको अर्थ ग्यास बोक्ने जहाज। खापफान, यसको अर्थ जहाजको डेक, जहाजको माथिल्लो भाग। खाङ्ग्वान फिगे, यसको अर्थ स्टिल पाइप खट, स्टिल पाइपको मचान। खाङ्ग्वान फिगे सल्छी, यसको अर्थ स्टिल पाइप खटको जडान गर्नु। खाङ्ग्वान फिगे खुजो, यसको अर्थ स्टिल पाइप खट संरचना। खाङजमुल फोदा, यसको अर्थ बलियो पक्ष मूल्याङ्कन गर्नु अथवा बलको मूल्याङ्कन गर्नु। खाङ्वाहादा, यसको अर्थ मजबुत बनाउनु। खन्जोहादा, यसको अर्थ निर्माण गर्नु र सुक्खा हुनु दुवै अर्थ हुन्छन्। ख्यक्को, यसको अर्थ भोगेर, अनुभव गरेर। ख्यक्दा, यसको अर्थ भोग्नु, अनुभव गर्नु। ख्यङजेङन्यक, यसको अर्थ प्रतिस्पर्धा क्षमता। खेवेक्स, यसको अर्थ योजना पत्र। खोगेक, यसको अर्थ ग्राहक। खोजाङ, यसको अर्थ बिग्रिनु। खोलगोरु, यसको अर्थ समान रूपमा। खोलगुरो छिरादा, यसको अर्थ समान रूपमा रङ लगाउनु। खोङ्गिरुल नापुदा, यसको अर्थ हावा खराब हुनु। खोङसा, यसको अर्थ निर्माण। ख्वालीहादा, यसको अर्थ व्यवस्थापन गर्नु। खुसङगुरो, यसको अर्थ संरचनाको रूपमा। खुजो, यसको अर्थ संरचना। खुजो खेसन, यसको अर्थ संरचनात्मक सुधार। खुजोमुल, यसको अर्थ संरचना, निर्माण संरचना। खुक्का, यसको अर्थ राष्ट्र। ख्युनयल, यसको अर्थ चिरा। ख्युनयरी सेङ्गिदा, यसको अर्थ चिरा उत्पन्न हुनु अथवा चिरा देखा पर्नु। खुकबोक खागोजा, यसको अर्थ दुःख कष्ट झेलेर अघि बढ्न चाहनु, कठिनाई पार गर्न चाहनु। खुमी खादा, यसको अर्थ चिरिनु, फाटिनु, दरार पर्नु। खुमी खान बुबुन, यसको अर्थ चिरा परेको भाग। खोङजङजकिन, यसको अर्थ सकारात्मक। खिदुङ, यसको अर्थ खम्बा, पिलर। खिसुल ह्यक्सिन, यसको अर्थ प्रविधि नवप्रवर्तन। खिसुल्यक, यसको अर्थ प्राविधिक क्षमता। खिसुल्यगुल फोयुहादा, यसको अर्थ प्राविधिक क्षमता राख्नु। कालफान, यसको अर्थ खटको सतह, आधार प्लेट, दबाब सहने र स्थिरताको लागि खटको मुनि राखेको बोर्ड सतह। कुनिम अप्सी, यसको अर्थ निरन्तर, लगातार। नेबुए खुजो, यसको अर्थ आन्तरिक संरचना। नल्बुन म्यन्जक, यसको अर्थ फराकिलो क्षेत्रफल। न्यनगान, यसको अर्थ वार्षिक। नोर्यक, यसको अर्थ प्रयास। नोक, यसको अर्थ खिया। नोगुल छेगहादा, यसको अर्थ खिया हटाउनु, जङ हटाउनु। नोगी सुल्दा, यसको अर्थ खिया लाग्नु। नुङन्युल, यसको अर्थ कार्यक्षमता, कार्यदक्षता। थासो, यसको अर्थ धेरै वा थोरै। थेगाक्सन, यसको अर्थ विकर्ण, छेदो रेखा, डायगोनल रेखा। थेउ छोसन हेयाङ, यसको अर्थ Daewoo ship building and marine engineering, यो चाहिँ एउटा कम्पनीको नाम हो।
थेह्यङ सनबाक यसको अर्थ ठूलो जहाज। थोगु यसको अर्थ औजार, उपकरण। थोजाङ छुन्बी यसको अर्थ रङ लगाउने तयारी गर्नु। थोजाङ छागप यसको अर्थ रङ लगाउने काम। थोजाङ्गुल माछिदा यसको अर्थ रङ लगाउने काम समाप्त गर्नु। तिजाङ यसको अर्थ खटमा तेर्साइएको लामो काठको पट्टा। रोफु यसको अर्थ डोरी। मामुरी हादा यसको अर्थ समाप्त गर्नु। मानजोक यसको अर्थ सन्तुष्टि। मासुखु यसको अर्थ मास्क। माछिदा यसको अर्थ समाप्त गर्नु। मान्दुल्दा यसको अर्थ बनाउनु, निर्माण गर्नु। मेकुरप्ता यसको अर्थ चिल्लो हुनु। म्यन्जक यसको अर्थ क्षेत्रफल। मोदु यसको अर्थ सबै, जम्मै। मुल्गी यसको अर्थ ओसिलोपन, आर्द्रता। मिकुरजिदा यसको अर्थ चिप्लिनु। मित्तुङछाबी यसको अर्थ तलको भाग समात्ने संरचना। मितबाछिम छलमुल यसको अर्थ तलको आधार धातुको सामग्री। फ्यनसेक यसको अर्थ रङ फिक्का हुनु, रङ बदलिनु। फ्यनह्वा यसको अर्थ परिवर्तन। फुसिक यसको अर्थ खिया लाग्नु, जङ लाग्नु। फुसिगी इरानादा यसको अर्थ खिया लाग्नु, जङ लाग्नु। फुन्साहादा यसको अर्थ छर्कनु, स्प्रे गर्नु। फुन्सागी यसको अर्थ स्प्रे उपकरण। फुल्गुहादा यसको अर्थ अस्वीकार गर्नु। फुत यसको अर्थ ब्रस, रङ लगाउने ब्रस। फिगेए आन्जङसङ यसको अर्थ खटको स्थिरता। फिगे खिदुङ यसको अर्थ मचानको खम्बा, खटको खम्बा। सानप यसको अर्थ उद्योग। सामसङ जुङगोङ्गप यसको अर्थ स्यामसङ हेभी इन्डस्ट्रिज, यो चाहिँ एउटा कम्पनीको नाम हो। सेङसान यसको अर्थ उत्पादन। सेङसानसङ यसको अर्थ उत्पादकता, उत्पादन क्षमता। सन्दोगुगे इप्जी यसको अर्थ नेतृत्व गर्ने देशको स्थिति। यो च्याप्टरमा र मिनिङमा चाहिँ जहाज भनेको पानी जहाज भनिरहेको छ भनेर बुझ्नुहोला। सन्मीबु यसको अर्थ जहाजको पछिल्लो भाग। सनबाक खन्जो फुन्या यसको अर्थ जहाज निर्माण क्षेत्र। सनबाक थोजाङ यसको अर्थ जहाज रङरोगन, जहाजमा रङ लगाउने। सन्सुबु यसको अर्थ जहाजको अगाडिको भाग। सनवनशिल यसको अर्थ जहाज स्टाफको कोठा। सन्जोङब्यल यसको अर्थ जहाजको प्रकार। सन्छे यसको अर्थ जहाजको ढाँचा। सन्छे खन्जो यसको अर्थ जहाजको ढाँचा निर्माण। सन्छेगा केकुत्थादा यसको अर्थ ढाँचा सफा हुनु। सन्छेगा याखादा यसको अर्थ ढाँचा कमजोर हुनु। सल्छिहादा यसको अर्थ स्थापना गर्नु, जडान गर्नु। सङ्जाङहादा यसको अर्थ वृद्धि हुनु, हुर्किनु, विकसित हुनु। सेउदा यसको अर्थ राख्नु, ठड्याउनु, खडा गर्नु। सोजाङनिमी यसको अर्थ प्रमुख अथवा व्यवस्थापक। सोह्यङ यसको अर्थ सानो आकारको। सोक्दोका पाल्लाजिदा यसको अर्थ गति बढ्नु। सोङफुङ्गी यसको अर्थ पंखा, हावा फुक्ने यन्त्र। सुजिक यसको अर्थ ठाडो। सुछिक यसको अर्थ नियम। सुफ्यङ यसको अर्थ तेर्सो, हरिजोन्टल। सुन्स यसको अर्थ क्रम। स्विप्दा यसको अर्थ सजिलो हुनु। सिल्सु यसको अर्थ गल्ती। आरेतबुबुने यसको अर्थ तलको भागमा। आन्जन यसको अर्थ सुरक्षा। आन्जन नानगान यसको अर्थ सुरक्षा बार। आन्जन रोफु यसको अर्थ सुरक्षा डोरी। आन्जनहागे यसको अर्थ सुरक्षित गरी। आन्जङसङ यसको अर्थ स्थिरता। अरियोउम यसको अर्थ कठिनाई। यावे यसको अर्थ बाहिरी स्थान। अप्छे यसको अर्थ कम्पनी। एयर सुफुरेई खन यसको अर्थ एयर स्प्रे गन। एयरिसु सुफुरेई खन यसको अर्थ बिना हावाको स्प्रे गन। एयरिसु सुफुरेई फम्फु यसको अर्थ बिना हावाको स्प्रे पम्प। येसाङबोदा यसको अर्थ अपेक्षा भन्दा। यल्सिमी यसको अर्थ मेहनतका साथ। येबाङहादा यसको अर्थ रोकथाम गर्नु। ओम्गिदा यसको अर्थ सार्नु। वान्जनी छेगहादा यसको अर्थ पूर्ण रूपमा हटाउनु। वल्यो यसको अर्थ कच्चा पदार्थ। कारण भएको कुरा। युम्यङहान यसको अर्थ लोकप्रिय, प्रसिद्ध। युजोसन यसको अर्थ तेलवाहक जहाज। युजिहादा यसको अर्थ कायम गर्नु, कायम राख्नु। इम्सिरो यसको अर्थ अस्थायी रूपमा। इच्चिमाल्दा यसको अर्थ नबिर्सिनु। इन्हे यसको अर्थ कारणले। छागप सूचिक यसको अर्थ कामका नियमहरू। छागप फाल्फान यसको अर्थ खटको काममा बिछाइने पाता, प्लेटफर्म। छाकप फाल्फान ए छिजिदे यसको अर्थ काम प्लेटफर्मको समर्थन संरचना, सपोर्ट गर्ने संरचना। छाप्ता यसको अर्थ समात्नु। छाङबी यसको अर्थ उपकरण। छाङसन यसको अर्थ काठ वा धातुको सलाख। छेदान यसको अर्थ काट्नु। छेर्यो यसको अर्थ सामग्री। छमगमहादा यसको अर्थ जाँच गर्नु। छम्युयुरुल यसको अर्थ बजार हिस्सेदारी। छङ्गिजक यसको अर्थ नियमित। छङ्बु छुदो यसको अर्थ सरकारको नेतृत्व। छेगहादा यसको अर्थ हटाउनु। छोरिप्फादा यसको अर्थ जडान गर्नु। छोसनप यसको अर्थ जहाज निर्माण क्षेत्र। छोसनप्छे यसको अर्थ जहाज निर्माण कम्पनी। छोथाशिल यसको अर्थ जहाज चलाउने कोठा। छोङ्घाप ख्यङजेङन्यक यसको अर्थ समग्र प्रतिस्पर्धात्मक क्षमता। छुल्जा यसको अर्थ इन्चटेप। छुङ्गाङबु यसको अर्थ मध्य भाग। छिजिदे यसको अर्थ समर्थन संरचना वा सपोर्ट फ्रेम, सपोर्ट गर्ने डन्डीलाई चाहिँ छिजिदे भनिन्छ। छाजिहादा यसको अर्थ ओगट्नु, कब्जा गर्नु। छाग्योङहादा यसको अर्थ लगाउनु। छलमुल यसको अर्थ धातु सामग्री। छिमछे यसको अर्थ मन्दी। छिमछे वा ख्यङजेङ यसको अर्थ मन्दी र प्रतिस्पर्धा। खन्थेनसन यसको अर्थ कन्टेनर जहाज। खुल्लेम्फु यसको अर्थ क्ल्याम्प, च्याप्ने मेसिन। थुक्सु सनबाक यसको अर्थ विशेष प्रकारको जहाज, विशेष प्रयोजनको लागि बनाइएका जहाज। थुनथुनहागे यसको अर्थ बलियो गरी। फाइफु यसको अर्थ पाइप। फम्फु यसको अर्थ पम्प।
फेन्थु थोर्यो होसु यसको अर्थ पेन्ट कोटिङ गर्ने नली। फेन्थु छिरुल यसको अर्थ पेन्ट लगाउने काम। फ्यङ्गा यसको अर्थ मूल्याङ्कन। फोहामहान यसको अर्थ समावेश गरेको। फ्योम्यनी मेकुरप्ता यसको अर्थ सतह चिल्लो हुनु। फुमजिल यसको अर्थ गुणस्तर। फुरोफेल्ल यसको अर्थ जहाजमा घुम्ने ब्लेडहरू, पंखाहरू। हानगुगे छोसनप यसको अर्थ कोरियाको जहाज निर्माण क्षेत्र। हान्थकनेसेयो यसको अर्थ भोज खुवाउनुहोस्। हेक्सिम सानप यसको अर्थ मुख्य उद्योग। ह्यन्दे छुङ्गोङ्गप यसको अर्थ ह्युन्डाई इन्जिनियरिङ, यो चाहिँ एउटा कम्पनीको नाम हो। ह्यनजाङ यसको अर्थ स्थल वा कार्यस्थल। ह्वाक्बोहादा यसको अर्थ सुरक्षित गर्नु वा सुनिश्चित गर्नु। ह्वानग्यङ यसको अर्थ वातावरण। ह्वानगी सिखिदा यसको अर्थ भेन्टिलेसन गर्नु, हावा पास गराउनु। हुन्दुल्लिदा यसको अर्थ हल्लिनु। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।